हामी युवाले अदालतको आदेशको विरुद्धमा संसद भवन बाहिर माइतीघर मण्डला र बानेश्वरबाट नयाँ अदालत निर्माण गर्न आवश्यक छ। के तपाईँहरू तयार हुनुहुन्छ? यदि अदालतले युवाको विरुद्धमा फैसला गर्दछ भने, यदि अदालतले भ्रष्टाचारीहरूलाई संरक्षण गर्दछ भने, यदि अदालतले मान्छेलाई बेच्ने लाइसेन्स दिनेहरूलाई संरक्षण गर्दछ भने, यदि अदालतले सिंहदरबार र बालुवाटारमा बसेर तपाई हाम्रो भाग्य र भविष्यको फैसला तोकेर तपाई हामीलाई चाहिँ मर्न बाध्य बनाउने पक्षमा आदेश दिँदछ भने, त्यस्ता अदालतहरूलाई, त्यस्ता आदेशहरूलाई तपाई हामीले खुट्टाले कुल्चेर हिँड्नुपर्छ। साथीहरू, यस्ता अदालतका विरुद्धमा तपाई हामीले माइतीघर मण्डला र सब बानेश्वरबाट नयाँ युवाको अदालत खडा हुनुपर्छ। अब तपाई हामी सबैजना त्यो अदालत, युवाको अदालत निर्माण गर्नका लागि तयार भएर बस्न आवश्यक छ। तपाई रातारात अदालतलाई चाहिँ ढाल बनाएर, अदालतलाई अगाडि तेर्स्याएर, अदालतलाई अगाडि राखेर यिनीहरूले फैसला गर्न लगाएका छन्। यिनीहरूले अदालत देखाएर मान्छे तर्साउने कोसिस गरिरहेका छन्। हामीलाई थाहा छैन, यो देशको अदालतले 80 लाख युवाहरूलाई भोट हाल्ने व्यवस्था गर्न सक्दैन। यो देशको अदालतले, यो देशको राज्यले मान्छेको हत्या गरिरहेको छ, दिउँसै आत्मदाह गर्न बाध्य पारिरहेको छ। त्यस्ता अपराधीहरूलाई दण्ड दिन सक्दैन। यो देशको अदालतले यो देशका विश्वविद्यालयहरू सुधार गर भन्न सक्दैन। यो देशको अदालतले यो देशको करप्टेड भ्रष्टतन्त्रलाई सुधार गर भन्न सक्दैन। तर जब कोही युवा म काम गर्छु, म मेरो देशका लागि लड्छु, म मेरो देशको पक्षमा बोल्छु भन्दछ भने तब अदालतलाई ढाल बनाइन्छ, अदालतलाई आदेश दिन लगाइन्छ, अदालतलाई चाहिँ अगाडि लगाइन्छ। आज अदालत, यो देशको प्रधान न्यायाधीश, यो देशका न्यायाधीशहरू र यो देशका केही एडभोकेटहरू आज रातारात केपी ओली र प्रचण्डको गोटी बनेका छन्। केपी ओली र प्रचण्डको इसारामा नाचेर परिवर्तन चाहने युवाहरूलाई चाहिँ कारवाही गर्नुपर्दछ, परिवर्तन चाहने युवाहरूलाई चाहिँ रोक्नुपर्दछ भन्ने मान्यता राखिरहेका। यो संसारमा जनताभन्दा ठुलो अदालत, यो संसारमा युवाभन्दा ठुलो अदालत, यो संसारमा युवाहरूको आवाजभन्दा ठुलो अदालत कहीँ पनि छैन, कतै पनि छैन। हो कि होइन साथीहरू, तपाईँहरू भन्नुहोस्। युवाभन्दा ठुलो सत्ता, युवाभन्दा ठुलो शासक, युवाभन्दा ठुलो राज्य, जनताभन्दा ठुलो सत्ता, राज्य र शासक, जनताभन्दा ठुलो कुनै पनि अदालत हुँदैन। उनीहरूले यो देशका कैयौँ मान्छेहरूको सम्पत्ति छानबिन गर्नुपर्ने हुन्छ। आज
खुम्चिसकेका छन्। हेमराज आयो।
धन्यवाद। ल सबैजनालाई नमस्कार है त। हामी खुसी छौँ? ल खुसी नहुने साथीहरू सबै छैनौँ भने खुसी छौँ? हामी यो देशको न्यायालयले गरेको फैसलाप्रति खुसी छौँ? छौँ कि छैनौँ? हामी कोही पनि खुसी छैनौँ। र यहाँ उपस्थित तपाईँहरू सबैलाई मेरो नमस्कार छ। आज हामी बानेश्वरमा उभिएर यो देशको सर्वोच्च अदालतले गरेको फैसलालाई ठाडो चुनौती दिइरहेका छौँ कि यो देशको अदालतले एउटा मान्छेले म गर्छु भन्दाखेरि, एउटा मान्छेले म नेपालका लागि केही गर्छु भन्दाखेरि उसले चुनौती दिन्छ, गर्ने ठाउँ रोक्दछ। तर यो देशको संसद भवन अगाडि एउटा मान्छे दिन दहाडै जलिरहँदाखेरि यो देशको अदालतले आँखा देख्दैन भने हामी यो देशको अदालत साँच्चीकै अन्धो रहेछ भनेर ठम्याउनेछौँ र यो देशको अन्धो अदालत र न्यायालयलाई अब युवाहरूले फेर्न आवश्यक छ र चेन्ज गर्न आवश्यक छ। हामीले भन्नुपर्छ, यो देशको अदालतले वाइट बडी खानेहरूलाई देख्दैन, यो देशको अदालतले बालुवाटारको जग्गा खानेलाई देख्दैन, यो देशको अदालतले 80 लाख युवाहरूलाई विदेशमा बेच्नेहरूलाई देख्दैन, यो देशको अदालतले जनयुद्ध र जनआन्दोलनका नाममा मान्छे मार्नेहरूलाई देख्दैन, यो देशको अदालतले हजारौं श्रमजीवी मजदुर किसान र बेरोजगार युवाको पीडा देख्दैन भने अब तपाईँ हामी युवाले अदालतको आदेशको विरुद्धमा संसद भवन बाहिर माइतीघर मण्डला र बानेश्वरबाट नयाँ अदालत निर्माण गर्न आवश्यक छ। के तपाईँहरू तयार हुनुहुन्छ? यदि अदालतले युवाको विरुद्धमा फैसला गर्दछ भने, यदि अदालतले भ्रष्टाचारीहरूलाई संरक्षण गर्दछ भने, यदि अदालतले मान्छेलाई बेच्ने लाइसेन्स दिनेहरूलाई संरक्षण गर्दछ भने, यदि अदालतले सिंहदरबार र बालुवाटारमा बसेर तपाईँ हाम्रो भाग्य र भविष्यको फैसला तोकेर तपाईँ हामीलाई चाहिँ मर्न बाध्य बनाउने पक्षमा आदेश दिँदछ भने त्यस्ता अदालतहरूलाई, त्यस्ता आदेशहरूलाई तपाईँ हामीले खुट्टाले कुल्चेर हिँड्नुपर्छ साथीहरू। यस्ता अदालतका विरुद्धमा तपाईँ हामीले माइतीघर मण्डला र बानेश्वरबाट नयाँ युवाको अदालत खडा हुनुपर्छ। अब तपाईँ हामी सबैजना त्यो अदालत, युवाको अदालत निर्माण गर्नका लागि तयार भएर बस्न आवश्यक छ। तपाईँ हामीले भन्नुपर्छ, तपाईँ हामीले दुःखका साथ सोच्नुपर्छ। हिजो चुनाव लड्दै गर्दा, हिजो चितवनमा फैसला हुँदै गर्दा, हिजो पार्टी दर्ता गर्दै गर्दा, हिजो जनताको पक्षमा बोल्दै गर्दा उनीहरूले लाइसेन्स, उनीहरूले चाहिँ नागरिकता, उनीहरूले चाहिँ राहदानी छानबिन नगर्ने। आज जब यिनीहरूको सम्पत्ति छानबिन हुने डरमा, यिनीहरूलाई कारबाही हुने डरमा यो देशका भ्रष्टाचारीहरूलाई चाहिँ अब चाहिँ कानुनी दायरामा ल्याउने भयो यदि कोही युवाले भन्ने सोचेर यिनीहरूले रातारात अदालतलाई चाहिँ ढाल बनाएर, अदालतलाई अगाडि तेर्स्याएर, अदालतलाई अगाडि राखेर यिनीहरूले फैसला गर्न लगाएका छन्। यिनीहरूले अदालत देखाएर मान्छे तर्साउने कोसिस गरिरहेका छन्। हामीलाई थाहा छैन यो देशको अदालतले 80 लाख युवाहरूलाई भोट हाल्ने व्यवस्था गर्न सक्दैन। यो देशको अदालतले, यो देशको राज्यले मान्छेको हत्या गरिरहेको छ, दिउँसै आत्मदाह गर्न बाध्य पारिरहेको छ। त्यस्ता अपराधीहरूलाई दण्ड दिन सक्दैन। यो देशको अदालतले यो देशका विश्वविद्यालयहरू सुधार गर भन्न सक्दैन। यो देशको अदालतले यो देशको करप्टेड भ्रष्टतन्त्रलाई सुधार गर भन्न सक्दैन। तर जब कोही युवा म काम गर्छु, म मेरो देशका लागि लड्छु, म मेरो देशको पक्षमा बोल्छु भन्दछ भने तब अदालतलाई ढाल बनाइन्छ, अदालतलाई आदेश दिन लगाइन्छ, अदालतलाई चाहिँ अगाडि लगाइन्छ। आज अदालत, यो देशको प्रधान न्यायाधीश, यो देशका न्यायाधीशहरू र यो देशका केही एडभोकेटहरू आज रातारात केपी ओली र प्रचण्डको गोटी बनेका छन्। केपी ओली र प्रचण्डको इसारामा नाचेर परिवर्तन चाहने युवाहरूलाई चाहिँ कारवाही गर्नुपर्दछ, परिवर्तन चाहने युवाहरूलाई चाहिँ रोक्नुपर्दछ भन्ने मान्यता राखिरहेका छन्। ठिक छ, भोलि राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिले एउटा फर्म भर्नु होला, लाइसेन्स लिनु होला, तर दशकौंदेखि पेन्डिङ रहेका मुद्दाहरू, दशकौंदेखि न्याय नपाएका मान्छेहरूलाई यो देशको अदालतले कहिले न्याय दिन्छ? यो प्रश्न हो। हामीले सम्माननीय अदालतको मान मर्यादा गर्न खोजेको होइन, तर यदि परिवर्तन चाहने युवाहरूको परिवर्तनको यात्रालाई रोक्न खोजिन्छ भने अदालतले यो कुरा जान्नुपर्छ। यो संसारमा जनताभन्दा ठुलो अदालत, यो संसारमा युवाभन्दा ठुलो अदालत, यो संसारमा युवाहरूको आवाजभन्दा ठुलो अदालत कहीँ पनि छैन, कतै पनि छैन। हो कि होइन साथीहरू? तपाईँहरू भन्नुहोस्। युवाभन्दा ठुलो सत्ता, युवाभन्दा ठुलो शासक,
यो भन्थे। जब बहुदल आयो, जब पार्टीहरू बने, त्यसपछि संविधान बन्यो, अनि न्याय माग्न कहाँ जानु पर्थ्यो भन्दा अदालतमा जानुपर्छ भन्ने एउटा किंवदन्ती बनाएका थिए। तर आज न्याय माग्न अदालत होइन, आज न्याय माग्न श्री 5 प्रचण्ड बस्ने खुमलटार र श्री 6 केपी ओली बस्ने बालकोट जानुपर्ने अवस्था आएको छ। यो अवस्था भइराख्यो भने भोलि अदालत यो रामशाह 5 रहेको जुन सर्वोच्च अदालत छ कि बालुवाटार सारियोस् कि खुमलटार सारियोस्, त्यो पनि भएन भने टाढा छन् यो बुढाईलाई कण्ठ त्यहाँ सारियोस् भनेर हामी यो अनुरोध गर्न चाहन्छौँ। हामीले भनिरहेका छौँ हिजोदेखि नै, जसलाई सम्भावना बोकेको देशका, जसले जनताले सम्भावना बोकेको छ, जो जनताको आशाको व्यक्तित्व हो, ती व्यक्तिलाई आजसम्म जहिले पनि पछ्यौट गर्न खोजिन्छ, जहिले पनि समाप्त पार्न खोजिन्छ। हुन त भनिरहन्छन् यही देश हो जहाँ राजा मारिएको थियो, यही देश हो जहाँ मदन भण्डारी मारिएको थियो, रविला आक्रमण हुन त के ठुलो कुरा भएर भन्नुहुन्छ। हो, यसैको निमित्त आज यो बानेश्वरमा सबजना उपस्थित भएका छौँ कि यदि रविलाई कसैले केही गर्न खोज्छ भने हामी सबजना शिरमा कफन बाँधेर हिँडेका छौँ। कसैले छुच्छ पनि सामान्य केही खरोच मात्र बनाउन खोज्छ भने, खरोच मात्र लगाउन खोज्छ भने हामी आफ्नो ज्यानको आहुति दिएर भने भए पनि त्यस्ता व्यक्तिहरूलाई बचाउनको निमित्त आएका छौँ। हामीलाई आज दुःख लाग्छ, एउटा व्यक्ति अन्तर्राष्ट्रिय कानुनको विपरीत कुनै पनि अन्तर्राष्ट्रिय कानुनले भनिरहेको छ भन्छ, कुनै पनि संसारको कुनै पनि व्यक्ति अनागरिक हुन पाउँदैन। तर आज एउटा व्यक्ति रवि लामिछाने भन्ने व्यक्ति संसारको एउटा नमुना पात्र भएर बस्नुभएको छ। हिजोको 6 बजेको फैसला पश्चात अहिले हामी बोलिरहँदा अथवा उहाँले नागरिकता प्राप्त नगर्ने बेलासम्म उहाँ अनागरिक हुनुहुन्छ। मलाई भनिदिनु पर्यो सुन्ड मुन्डहरूले उहाँ कुन देशको मान्छे हो? उहाँले यदि आज असुरक्षा भयो भने, उहाँले यदि आज कसैले आक्रमण गर्यो भने, उहाँमाथि केही अप्ठ्यारो पर्यो भने उहाँ कुन देशको प्रहरी कार्यालयमा गएर निवेदन हालिदिने, कुन देशको अदालतमा गएर निवेदन हाल्ने, यो प्रश्नको जवाब कसले दिने? तर हामीलाई विश्वास छ, हिजो हामीले भनिरहँदा हामीले हिजो अदालतले जुन फैसला गरेको छ हामी बाध्य छौँ मान्नको लागि। तर यो भनिरहँदा अदालतको फैसला र कानुनभन्दा ठुलो कुरो जनताको आवाज हो। हामीलाई थाहा छ यो इतिहास, नेपालको इतिहास र संसारको जुनसुकै इतिहासमा पनि जनताका आवाजहरू जब बोलिन्छन् त्यो जनताको आवाजले कानुनलाई बदल्छ। नेपालमा पनि विभिन्न पटक कानुन फेरिएका छन्। त्यो कानुन फेरिने आधार भनेको यसै गरी जनता बोलिरहेको हो। हामीलाई विश्वास छ आज जसरी रवि लामिछाने जस्ता व्यक्तिको पदच्युत गरेको छ, त्यो अदालतमा बसेको एउटा न्यायाधीशको आवरण बोकेको एउटा झुन्ड मुन्ड सुन्ड र विदेशी दलालको एउटा भित्री रूपमा बसेको त्यो न्यायाधीशको कुर्सीबाट गरिएको फैसलालाई चितवनका क्षेत्र नम्बर 2 का हरेक मतदाताले यसको फैसला उल्टाउने गरी र हामीले यहीँबाट भन्न चाहन्छौँ, हामीलाई विश्वास छ त्यो दिन नजिकै छ। उहाँको विरुद्धमा जसले चितवन क्षेत्र नम्बर 2 मा उम्मेदवार दिनुहुन्छ ती सबैको धौटी दफत हुने गरी उहाँलाई जिताएर फेरि यही नजिकैको सांसद भवनमा पठाएर अब गृहमन्त्री मात्र होइन प्रधानमन्त्री बनाउने हामीले प्रण लिएका छौँ। यति भन्न चाहन्छु। हामी आशा गर्छौँ, हामी विश्वास गर्छौँ, हामी अदालतको फैसला मान्न विवश छौँ, विवश बनाइएको छ, नेपालको कानुन त्यसरी नै बनाइएको छ। तर यो भनिरहँदा अदालतको फैसला पनि हरेक चिजमा सकारात्मक हुन्छ, जनताको पक्षमा हुन्छ भन्ने हामीले विश्वास लिएका छैनौँ। हिजोको दिनमा पनि हामीले हेरिरहेका थियौँ, हिजोको दिनमा पनि हामीले कुरा गरिरहेका थियौँ। अदालतका धेरै आदेशहरू जनताका विरोधी छन्, जनताका विपरीत थिए। अदालतका धेरै आदेशहरूले निर्दोषलाई भन्दा पनि दोषीलाई भन्दा पनि निर्दोषहरू फसिरहेको अवस्था थियो। हामी अब अदालतको अग्नि परीक्षामा यो सर्वोच्च अदालत अग्नि परीक्षामा उभिएको छ। आज जसरी एउटा नयाँ मान्छे भर्खरै सम्भावना बोकेको रवि लामिछाने जस्तो मान्छेको केस बल्ल एक महिनामा सम्बोधन, बल्ल एक महिनामा एउटा फर्च्युट भइसक्यो, आदेश दिइसक्यो। हामी यहीँबाट आग्रह गर्न चाहन्छौँ, हामी यहीँबाट अनुरोध गर्न चाहन्छौँ, यही सर्वोच्च अदालतमा यही नेपाल सरकारको अर्थमन्त्री विष्णु पौडेलको केस छ, त्यो फाइल कहाँ गएको छ? न्यायाधीश महोदय, हामीलाई जवाफ चाहियो। त्यो फाइल कुनै दराजको कुनामा बसेर धुलो टकटकाएको छ कि, धुलो लागेको छ कि, माकुराको जालो लागेको छ कि कतै मुसाले काटिसक्यो? यसको जवाफ हामीलाई चाहियो। यही सरकारका प्रधानमन्त्री, मन्त्रीहरू, पूर्व विशिष्ट व्यक्तिहरू, भिभिआइपी, भिआइपीको जसको दोहोरो नागरिकता छ, तिनीहरूको फाइल पनि यही सर्वोच्च अदालतमा रिटपूर्वक अथवा निवेदन परिसकेको छ भन्ने हामीले जानकारी दिएका छौँ। यदि अदालत, नेपालको सर्वोच्च अदालतले साँच्चैको निष्पक्ष फैसला गर्ने हो भने रवि लामिछानेको मात्र होइन, यी सबैजना जसको 900जना डबल 900जनाको दोहोरो नागरिकताको प्रकरण आएको छ, 900जना व्यक्तिको जुन मुद्दा परेको छ त्यो मुद्दालाई पनि अविलम्ब फैसला गरोस् र यो फैसला गरिरहँदा यही नजिरले आधार मानोस् कि दोहोरो नागरिकता एउटा रवि लामिछानेले त बल्ल अमेरिकाको नागरिकता त्यागेर नेपालको नागरिकता लिनुभएको थियो, तर अझै पनि धेरै सांसदहरू यही नजिकैको सांसद भवनमा हुनुहुन्छ जसको नेपालको नागरिकता पनि छ, उहाँको विदेशको पिआर पनि छ। त्यस्ता व्यक्तिलाई के गर्नेछ भन्ने हामीले अब हेरेर बसेका छौँ, हामीले त्यसको ध्यान दिएका छौँ। यदि अझै पनि हाम्रो आवाजहरू सम्बोधन भएन भने अझै पनि अदालत सेटिङमै चलेर राम्रा राम्रा मान्छेलाई फसाउने र आफ्ना र आफ्ना आफन्तका मान्छेलाई, राज्यका यी पुराना पुराना पार्टीका मान्छेलाई जोगाउने काम गर्यो भने हामी यहीबाट भन्न चाहन्छौँ, मैले संविधानको विरोध गरेको होइन, अदालतको विरोध गरेको होइन। यस्ता भ्रष्टाचार अदालत हुनुभन्दा त्यो भ्रष्टाचार अदालतलाई हामीले जलाइन्छ, त्यही गरेर हामीले फोडिन्छ। यो अनुरोध गर्न चाहन्छु, यो मेरो आवाज होइन, यो भ्रष्टाचारी न्यायाधीशहरूको विरुद्धको आवाज हो। धन्यवाद।